भन्न थाल्नुभयो, भन्न लाउन थाल्नुभयो कि यो संविधानै काम लाग्दैन। संविधानै काम लाग्दैन भने संविधानलाई काम लाग्ने बनाउने भनेको नेकपा एमाले, नेपाली कांग्रेस सहित हामी हौँ। तर संविधानलाई समाप्त गरेर फेरि पनि अस्थिर, बिहान एउटा कुरा बोल्छु, बेलुकी अर्को कुरा बोल्छु, अनि चाहिँ मलाई प्रधानमन्त्री बनाइदियो भने देशको सबै कुरा चाहिँ समाप्त हुन्छ भने मनले प्रधानमन्त्री मागिरहेको छ, तर व्यवहारले त्यो बाटोमा हिँडेकै छैन। व्यवहारले त्यो बाटोमा हिँडेकै छैन। आकाशबाट बर्सिन्छ। त्यस कारण आकाशबाट प्रधानमन्त्रीको पद बर्सिन्छ भने मनको लड्डु घिउ बराबर सम्झिने र तिनको प्रचार गरिदिने, अनि अहिले बहुमत पुग्छ भने अहिले नै हामी तयार छौँ। तर जब नेकपा एमाले र नेपाली कांग्रेसले संविधान संशोधनको विषयवस्तु उठायो, लगत्तै सुन्नुभयो होला नि, जातीय राज्यको लागि आन्दोलन गर्नेहरूलाई उकास्नको निम्ति फेरि पुग्नुभयो, नेपालमा फेरि अस्थिरता उत्पन्न गराउन खोज्नुभयो। कति बाहिरी उक्साहटसँग जोडिएका पार्टीहरू पनि लाग्नुभयो र यस भेटघाटको आयोजना गर्नुभएकोमा म मिडिया सेन्टरलाई बधाई दिन चाहन्छु। अतिथिको रूपमा नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइलीज्यू, पुण्य प्रसाईज्यू लगायत पत्रकार मित्रहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। राज्यको चौथो अङ्ग तपाईँ पत्रकार मित्रहरूले थाहा नपाउने केही कुरा हुँदैन र के कुरा ठिक हो र के कुरा बेठिक हो, यहाँहरूले पनि बेठिक कुरालाई प्राथमिकता नदिनको निम्ति म आग्रह गर्न चाहन्छु। जुन देशको निम्ति, समाजकै निम्ति र आफ्नै पेसाको निम्ति र आफ्नो जिम्मेवारी र उत्तरदायित्वको निम्ति पनि होस्। त्यस कारणले अहिले नेपालमा अहिले केही हुइयाहरू चलाइएका छन्, त्यो यथार्थमा सत्य होइन। केहीले मरिसकेको लासलाई बागमतीमा दाह संस्कार गरेर केहीले खरानी धसेर फेरि बाँच्छ भनेर राजतन्त्रको दुहाई दिँदै अब त्यही खरानीमा पुनर्जीवन दिन सकिन्छ भने ती पुनर्जीवन दिन चाहने मूर्खहरूलाई मैले भन्नु केही पनि छैन। तर गणतन्त्रमाथि सङ्कट आयो भन्ने हो भने गणतन्त्रमाथि सङ्कट आएको छैन, लोकतन्त्रमाथि सङ्कट आएको छैन। सङ्कट उत्पन्न गर्न खोज्नेहरू चाहे स्वदेशी हुन्, चाहे विदेशी हुन्, चाहे ठुला नेता भएका हुन्, चाहे नेता बन्ने क्रममा रहेका हुन्, यी सबैको सपना पुरा हुँदैन।
र राजतन्त्र फर्किँदैन, गणतन्त्र सुरक्षित छ, लोकतन्त्र सुरक्षित छ। यदि लोकतन्त्र सुरक्षित नभएको भए यति धेरै तपाईहरूसँग छलफल, चाहे त्यो टिकटक होस्, सामाजिक सञ्जाल होस्, अनलाइन होस्, आफ्ना कुरा राख्न पाउने स्थिति बन्दैन थियो। जहाँसम्म म सम्झिन्छु, नेपालको भूभाग अंग्रेजले भाग्दा पनि नेपाललाई त फर्काउन खोजेकै थियो नि। लोकतन्त्रको अभ्यास भइसकेको भूभाग ल्याउँदा आफ्नो सत्ता समाप्त हुन्छ भनेर नेपालका भूभाग त्याग्नेहरूको इतिहास पनि हामीले पढेकै छौँ। र नेपालको वर्तमान भूगोललाई संरक्षण गर्दै देशको विकासमा राजनीतिक प्रणाली सहित हामी अगाडि बढिरहेका छौँ। त्यसैले कहिलेकाहीँ प्रश्न उठ्छ कि लिम्पियाधुरा काला पानी उठ्छ, अब नोटमा किन राखेको हो भनेर नेपालको भूभागको नक्सा नोटमा राख्दा बौलाउनेहरूले देश विकास गर्छन् र नेपाल र नेपालीको हितमा केही काम गर्छन् भने सोच्नु त मूर्खता भन्दा बाहेक अरू केही छैन। त्यसै कारणले गर्दा अहिले हामी देखिरहेका छौँ कि अस्थिरता उत्पन्न गर्न खोज्नेहरू र स्थायित्व दिन खोज्नेहरूको बीचको द्वन्द्व छ, द्वन्द्व छ। त्यसैले गर्दाखेरि नेपाली कांग्रेस र एमाले इतिहासको जुनसुकै कठिन मोर्चाबाट पनि नेपाललाई बचाउँदै अघि बढाउँदै लोकतन्त्र र गणतन्त्र स्थापित गर्दै हामी अगाडि बढ्दैछौँ। कसैलाई कहिलेकाहीँ लाग्छ फोहोरको डुङ्गुरभित्र अनि बसेर अनि मै सबभन्दा स्वस्थ र सबको उपदेश दिन सक्ने व्यक्ति मै हुँ भन्ने हो भने त्यो सम्भव छैन। लैबरी लै केहीलाई त केही समयको निम्ति स्वाद महसुस होला, तर जब यथार्थमा पुग्छन् अनि बुझ्छन् अनि त्यतिखेर थाहा पाउँछन् कि मैले सोच्ने बुझ्ने र भनिरहेको कुरा चाहिँ गलत रहेछ, गलत रहेछ। मैले मेरो जिन्दगीमा पहिलोचोटि पूर्व प्रधानमन्त्री प्रचण्डजीलाई भेटेका थिएँ। जिन्दगीमा पहिलो भेटमा त्यतिखेर नयाँ बजारको डेरामा भेटेका थिएँ र सोधेका थियौँ, तपाईँको सोचाइको विकास कसरी हुन्छ भनेर चाहिँ सोद्धाखेरि उहाँले बडो प्रष्टसँग भन्नुभएको थियो कि मैले हान्ने हो, भविष्य नजान्ने हो। भविष्य नजान्ने, हान्ने मात्रै जान्नेले भविष्य कसरी बनाउँछ? त्यसै कारणले गर्दा हामी अहिले सबै चिन्तित केमा छौँ भने वर्तमानबाट भविष्य राम्रो होस् भन्ने चिन्तनमा रहेकोले गर्दाखेरि नेकपा एमाले, नेपाली कांग्रेस र हाम्रा नेताहरू र हामी त्यसरी गैर जिम्मेवार हुन सक्दैनौँ। अहिले भन्नुहुन्छ भने यहाँहरूले संविधान संशोधनको कुरा राख्नुभयो, हामी संविधान संशोधनका पक्षमा छौँ र अहिले बहुमत पुग्छ भने अहिले नै हामी तयार छौँ। तर जब नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान संशोधनको विषयवस्तु उठायो, लगत्तै सुन्नुभयो होला नि, जातीय राज्यको लागि आन्दोलन गर्नेहरूलाई उकास्नको निम्ति फेरि पुग्नुभयो, नेपालमा फेरि अस्थिरता उत्पन्न गराउन खोज्नुभयो। कति बाहिरी उक्साहटसँग जोडिएका पार्टीहरू पनि लाग्नुभयो र भन्न थाल्नुभयो, भन्न लाउन थाल्नुभयो कि यो संविधानै काम लाग्दैन, संविधानै काम लाग्दैन भने संविधानलाई काम लाग्ने बनाउने भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस सहित हामी हौँ। तर संविधानलाई समाप्त गरेर फेरि पनि अस्थिरता उत्पन्न गर्न खोज्नेलाई हामी मौका दिँदैनौँ। अर्कोतर्फ म भन्न चाहन्छु, हामीले नाकाबन्दी बेहोर्यौँ अनि हामीले निकास खोज्नु पर्दैन। निकास खोज्ने सन्दर्भमा जब उत्तरी नाकाहरू खुल्यो, सडक, रेल इत्यादिको जब सम्झौताहरू हुन थाले, यहाँहरूले हेर्नुभयो भने हुन्छ, नेपालको पत्रकारहरूले भन्दा पनि हाम्रा छिमेकी मुलुकका पत्रकारहरूलाई चिन्ता भयो, त्यहाँका नेताहरूलाई चिन्ता भयो, नेपाल त हाम्रो पन्जाबाट उम्क्यो भनेर, उम्क्यो भनेर। हामी के कसैको पन्जामा छौँ, कसैको अधीनमा छौँ, कसैको गुलाम छौँ? त्यसै कारणले गर्दा हामी भन्छौँ, हाम्रा निर्णयहरू स्वतन्त्रपूर्वक हामी गर्छौँ र स्वतन्त्रपूर्वक गरिएको निर्णयलाई गौरवका साथ हामी भन्छौँ, हामीले गरेका हौँ निर्णय। के नेपाली काङ्ग्रेस र एमालेको सरकारको समझदारी भइसकेपछि मिडियाले मात्रै थाहा पाएको होइन र? अरू पार्टीहरूले मिडियाबाट थाहा पाएको होइनन्? संविधान बन्ने बेलामा रातारात हामीले संविधान निर्माण गरेका होइनौँ। संविधान अहिले जारी गर्नु हुँदैन भन्नेहरू थिएनन्, तिनीहरू कहाँ छन् अहिले? त्यसै कारणले हामी भन्छौँ, सङ्कट आयो भने हरेक सङ्कटसँग सामना गर्ने शक्ति हामीसँग छ। अरूले के भन्छन् त्यसको पछि पछि, अरूको पछि पछि हामी कुद्दैनौँ। जहाँसम्म हामी गरिब मुलुक हौँ, मागेर पनि विकास गरेका छौँ, ऋण लिएर पनि विकास गरिरहेका छौँ। अमेरिकाको ऋण कति छ? हामीले 71% हामी जिडिपीको ऋणमा छौँ टोटल। अमेरिकाको 123% छ। संसारको सबभन्दा धनी देश त्यत्रो ऋणमा छ। भारतको 101% ऋण छ। त्यसका हामीभन्दा बलियाले ऋण लिँदैन हो भन्ने होइन, हामीले पनि सहयोग पनि लिन्छौँ, ऋण पनि लिन्छौँ र विकास गर्न अगाडि बढ्छौँ। भूकम्पपछि सबभन्दा बढी काठमाडौँमा यदि पीडा थियो भने, अरू मानवीय पीडा त छँदै थियो, धरहरा भत्क्यो भने पीडा थियो। सोभिनियर दिँदाखेरि काठको धरहरा दिएर देशी विदेशीलाई चाहिँ सम्झाएको स्थिति थियो। अनि धरहरा बनेपछि यो भत्काउनु पर्छ भने मान्यता बोक्ने मूर्खहरूलाई के भन्ने? त्यस कारणले बनाउन नजान्नेले भत्काउने कुरा मात्र गर्छ, बनाउन जान्नेले बनाउँछ पनि भत्काउँछ पनि। त्यसैले गर्दाखेरि नेपालमा चाहे अनुरूपको विकास, मनले चाहे अनुरूपको विकास भएको छैन, यो सत्य कुरा हो। तर मन एकछिनमा कहाँ कहाँ कुद्छ? एकैछिनमा जापानमा कुदिरहेको हुन्छ, एकछिनमा चाइनामा कुदिरहेको हुन्छ, एकछिनमा अस्ट्रेलियामा कुदिरहेको हुन्छ, एकछिनमा अमेरिकामा कुदिरहेको। मन सँगसँगै अरू व्यवहार पनि कुद्छ कि कुद्दैन? मन सँगसँगै व्यवहार कुद्दैन। त्यस कारणले यथार्थमा अझै विकासको गति दिनुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। अब विकास गरेर हुन्छ र सन्तुष्टि चाहिँ छैन भन्ने हो भने अनि अलि दिनमा ग्वार्कोको फ्लाइओभर भत्काउन जाने, अलि दिनपछि फेरि यो थानकोटको सुरुङ पनि भत्काउन जाने स्थिति भयो भने अनि के हुन्छ? जसलाई बनाउन आउँदैन उसलाई भत्काउने अधिकार पनि छैन। अर्कोतिर म भन्न चाहन्छु, बिहानदेखि बेलुकीसम्म नकारात्मकता मात्र बुझ्ने, सकारात्मकता बुझ्दैन बुझ्ने, अनि अरूले सब थोक गरिदिएन भन्ने हो भने अरूको भरोसामा मात्र रहने, बाँच्न खोज्ने को जीवन के को निम्ति? त्यसकारण जीवन सार्थक काम गर्नको निम्ति हो अनि राम्रो सोच्नको निम्ति हो। त्यसपछि के हो भने विकासको निम्ति हो। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, हाम्रो चाहना, हाम्रो गति अझै पुगेको छैन, सत्य हो। तर हिँडिरहेको बाटो एकदम गलत हो, हिँड्नै नहुने बाटो हो यो भने कसैले सोध्छ भने यो पनि गलत हो। त्यसै कारणले गर्दा नेपालमा केही राजनीतिक पार्टीहरू जन्मेकै के को निम्ति हो भने विरोधको निम्ति मात्रै हो। विगतमा केही राजनीतिक पार्टी के को निम्ति खोल्थे भने एक समयमा टेलिफोन एउटा लाइन लिनको निम्ति पनि खोज्थे, गुजारा गर्ने ठाउँ भएन, त्यस कारणले यसो केही कमाई खाने भाँडो बनाऊ भनेर पनि खोल्थे। अहिले पनि कतिपय यस्ता छन्। त्यस कारणले म भन्न चाहन्छु, नेपालको राजनीतिक इतिहासमा र परिवर्तनको इतिहासमा नेकपा एमाले र नेपाली काङ्ग्रेस जति योगदान पुर्याउने देश र जनताको निम्ति अरू कुनै पार्टी नै छैन। त्यसैले गर्दा कहिलेकाहीँ प्रश्न उठ्छ कि केही केही विरोधी पार्टीहरूले अलिअलि काउसो लगाइदिने, के काउसो लगाइदिने, अनि कसैलाई चाहिँ यसो गमले टाँसेर अनि आफूलाई बलियो बनाउन भएको देख्ने, देखाउने, अरूलाई कमजोर भएको देखाउने जुन प्रयास छ, यो यथार्थमा होइन। किनभने बहुदलीय व्यवस्थामा राजनीतिक पार्टीहरूमा स्वेच्छाले आउने र जाने क्रम यो लोकतन्त्रले दिएकै अभ्यास हो। तर कोही एक दुई पार्टीबाट जानासाथ त्यो पार्टी सकियो र भोज भतेर मनाएर अनि यही नै उपलब्धि हो भन्ने ठान्ने छन् भने म त देखिरहेको छु कि एक समयका गणतन्त्रका, अझै भन्ने हो भने कम्युनिस्ट आन्दोलनका चाहिँ अगुवा नेता आरके मैनाली, सीपी मैनाली लगायत थिए गणतन्त्रका। अहिले वृद्ध अवस्थामा कसैले नपुस्ने भएपछि अनि मरेको राजतन्त्रको अस्तु खोज्दै हिँडिरहेका छन्। र केही केही आफूलाई कमजोर भइरहेकाहरूले पनि राजतन्त्रको नाममा फेरि पनि टाउको उठाउन सकिन्छ कि, बहकाउन सकिन्छ कि, आन्दोलन गराउन सकिन्छ कि, अस्थिरता उत्पन्न गराउन सकिन्छ कि, अनि रातारात नेता भएर सिधै प्रधानमन्त्री नियुक्त हुन सकिन्छ कि? कहिले सुन्छु नि, म प्रधानमन्त्री भएको भए यस्तो हुने नै थिएन। जसको पार्टी छैन, जनमत छैन, एकैचोटि भुइँबाट प्रधानमन्त्री कसले बनाइदिन्छ? अर्कोतर्फ म देख्छु, म जति पढे लेखेका त कोही छैन, डाक्टर हुँ, अनि दुई चारवटा किताब पनि लेखेको छु। बिहान एउटा कुरा बोल्छु, बेलुकी।